जापानमा विदेशी कामदारहरूको माग बढ्दै जाँदा केही क्षेत्रमा तोकिएको कोटा अपेक्षाभन्दा छिट्टै भरिन थालेको छ। विशेष गरी रेस्टुरेन्ट क्षेत्र यसै वर्ष अप्रिलमै कोटा पुरा भएको जानकारी संसदमा दिएको हो। जापानी सांसद काइवाले निर्माण, खाद्य उत्पादन र केयर गिभिङ क्षेत्रमा पनि चाँडै यस्तै अवस्था आउन सक्ने चेतावनी दिएका छन्। उनले विदेशी कामदारको वार्षिक व्यवस्थापन स्पष्ट रूपमा गर्न सरकारलाई आग्रह गरेका छन्। उनका अनुसार प्रभावकारी व्यवस्थापन नभए केही क्षेत्रमा आगामी वर्षहरूमा नयाँ विदेशी कामदार लिन नै कठिनाइ हुन सक्छ। जापानको श्रम बजारमा विदेशी विद्यार्थीहरूप्रतिको निर्भरता बढ्दै गएको यो घटनाले देखाएको छ।